नमस्कार, सुश्री कलेज अफ म्यानेजमेन्ट अन्तर्गत लिडरसिप क्लबद्वारा आयोजित यस पोडकास्टमा तपाईँहरू सबैलाई स्वागत छ। म तपाईँहरूको होस्ट निशान्त उपाध्याय। आजको यस पोडकास्ट निकै विशेष छ, किनभने आज हामीले सुरु गऱ्यौँ सुश्रीको पहिलो आधिकारिक पोडकास्ट। र यस पोडकास्टमा हामीसँग हुनुहुन्छ मिडिया एन्ड पिआरका अध्यापक तथा तक्सार म्यागजिनका founder and editor Kiran Acharya sir. नमस्ते सर, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आज हामी वर्क लाइफ ब्यालेन्सको बारेमा कुराकानी गर्दैछौँ, तर त्योभन्दा अगाडि कुरा गरौँ पोडकास्टकै। तपाईँले लामो समयदेखि मिडियामा काम गरिराख्नु भइरहेको छ, अहिले मिडिया एन्ड पिआर पढाउनु पनि हुन्छ। अब हाम्रो कलेजले त यो फर्स्ट टाइम गरेर हो नि त पोडकास्ट। अब पोडकास्टको हामीलाई त्यति विधि एक्सपिरियन्स पनि छैन। पोडकास्ट भनेको के हो, त्यसले हामी जस्ता विद्यार्थीहरूलाई के के सिकाउँछ र के के त्यसलाई हामीले आफ्नो दैनिक लाइफमा कसरी ल्याउन सक्छौँ, कृपया भनिदिनुहोस् न।
दुईटाको लागि धन्यवाद। एउटा चाहिँ मलाई इन्भाइट गर्नुभयो, त्यसको लागि thank you. र जुन पोडकास्ट सुरु गर्नुभयो यहाँहरूले, पहिले चाहिँ शुभकामना छ मेरो। र मेरो विषय नै मिडियाको फिल्ड भएको हुनाले पोडकास्ट भनेको सिम्पली एउटा मिडिया प्रडक्सन हो, एउटा मिडियाको एउटा उत्पादन प्रडक्सन हो, जो हामी अडियो फोकस गर्छौँ, सेमी फर्मल टाइपको हुन्छ। र कस्तो हुन्छ भने यो मिडियाको प्रडक्ट पनि समयक्रमअनुसार चेन्ज हुन्छ। जस्तो रेडियोको एउटा एज थियो होइन, रेडियो सुन्ने एकदम बानी थियो। तपाईँहरूको पुस्ताले सम्भवतः रेडियो सुन्न चाहिँ अब कहिलेकाहीँ गाडीमा सुन्नुभयो भने बेग्लै कुरा, सुन्न छोड्नुभयो। सो त्यसको चाहिँ रूप चेन्ज भएर आउँछ। तपाईँ हेर्नुभयो भने कुनै बेला हाम्रो पुस्ता पनि महाभारत चाहिँ गाउँमा गाउँभरिको एउटा टिभीमा हेरेको पुस्ता हो। त्यसपछि टिभीकै प्रोडक्सन हेऱ्यो भने सिरियलहरू लामो समय चल्यो होइन। सिरियलको रूप चेन्ज भएर अब के आयो, तपाईँ सिरिजमा आयो, तपाईँ सिरिज भनेर हेर्नुहुन्छ, कुरो उही हो, उस्तै उस्तै हो। त्यसो हुँदाखेरि पोडकास्ट भनेको चाहिँ अडियो बेसमा, साउन्डको बेसमा गरिने कुराकानी, अलि सेमी फर्मल टाइपको इन्फर्मल कुराकानी हो, जसले चाहिँ सम्बन्धित विषयसँग ज्ञान भएका अनुभवहरू भनेको कुनै विषयमा ज्ञान लिएकाहरूको अथवा हाम्रो अडियन्सलाई होइन, पाठकहरूलाई, श्रोताहरूलाई चाहिने कुराहरू हुनसक्छ, फाइदा लिने कुराहरू, ती कुराहरू निकाल्ने एउटा कुराकानीको यो एउटा चाहिँ सिरिज चरणलाई हामी पडकास्ट भन्छौँ। अब पडकास्टको खास चाहिँ सरी अडियो बेस हो खास पडकास्ट भनेको चाहिँ। अब अहिले भिडियो पनि गर्ने चलन छ होइन, तर रेडियोकै यो अलिकति फरक प्रडक्सन जस्तो भएको हुनाले यसलाई हामी अडियो प्रडक्सनको एउटा प्रडक्सन मिडियाको भन्नु बुझ्दाखेरि ठिकै हुन्छ पडकास्टलाई। र यो इफेक्टिभ पनि छ अहिले, छोटो मिठो गफ गर्यो अनि चाहिने गफ गर्यो अनि सुन्न, कसैलाई सुन्न मात्रै पनि मन लाग्छ नि त होइन। भनेपछि पडकास्टको चलन त्यो छ, अडियो बेस गरिने कुराकानी जसले केही न केही अब्जेक्टिभ फुलफिल गरोस् होइन, पोजिटिभ इम्प्याक्ट पारोस् भन्ने हिसाबले गरिन्छ। Thank you.
विद्यार्थीहरूले चाहिँ पोडकास्टबाट के के सिक्न सक्छन्?
अब यस्तो हुन्छ, अब पडकास्टमा विभिन्न चाहिँ प्रकारको हुने भयो। तपाईँले हेर्नु भएको छ कि छैन, गुगलको पडकास्ट छुट्टै छ एप होइन, सिरी के अरे एप्पलको पडकास्ट एपहरू छ, त्यहाँ तपाईँ सिरिज अफ बुकहरू पढ्न पाउनुहुन्छ होइन, सुन्न पाउनुहुन्छ, स्टोरी, नोभल सबै तपाईँ पढ्न पाउनुहुन्छ। भनेपछि तपाईँ के लिन चाहनुहुन्छ? अहिले तपाईँ एआईको एजमा हुनुहुन्छ, नलेजको कुनै समस्या छैन, एआईले हामीलाई माग्यो भने दिइहाल्छ। त्यसो हुँदाखेरि पडकास्टमा यही हुनुपर्छ भन्ने छैन। जो हामी नेपालमा अहिले चेन्ज छ, पछिल्लो चरणमा चलन चलिरहेछ पडकास्टको, त्यो चाहिँ अलि पर्सनालिटी बेस भन्छ, एउटा व्यक्तित्व प्रधान कुराहरू बढी भइरहेछ। अनि कुरा गर्दा गर्दै पुराना कुरा कतिपय लुकेका कुराहरू, हिडन कुराहरू आउने पनि गर्छ। भनेपछि हामीले नलेज लिएर हुन्छौँ होइन, शिक्षा लिएर हुन्छौँ, सिकिरहेको हुन्छौँ, समाजलाई बुझिरहेको हुन्छौँ पडकास्टबाट, र मान्छेलाई चिनिरहेको हुन्छौँ कि भोलि तपाईँ हामीले गफ गरेको कुरा चाहिँ तपाईँकै उमेरको भन्दा कम उमेरकोले कुनै बेला यो बेला तपाईँको उमेरमा भोग्छ भने स्टुडेन्ट लाइफमा, स्कुल लाइफको कुरा तपाईँले सेयर गर्नुभयो अहिले भने स्कुल लाइफमा पढिरहेको मान्छेले प्लस टूदेखि ब्याचलर जाँदाखेरि यस्तो हुँदो रहेछ भन्ने उसले तपाईँको ज्ञान लिने भयो नि त, त्यो अनुसार प्रिपेयर हुने भयो नि। तपाईँ मसँग गफ गर्नुभएको छ, एजको एउटा ग्याप होला, सो मेरो एजमा हुने कुराहरू मैले गफ गर्दा निकालिरहेको हुन्छ, त्यो तपाईँको लागि पाठ हुनसक्छ। तपाईँ भन्छ टाइम ट्राभल भन्छ नि, तपाईँ टाइम ट्राभल गर्नलाई त्यो मेसिन चाहिँदैन कि, तपाईँले हरेक एज ग्रुपसँग दोस्ती गर्नुहोस् या त्यहाँ स्टडी गरेर हेर्नु न, तपाईँले टाइम ट्राभल गरिरहनु भएको हुन्छ। तपाईँ 10 वर्ष पछाडि कस्तो बन्ने भन्ने कुरा चाहिँ अहिले 10 वर्ष पछाडिको मान्छेसँग गफ गर्नुभयो भने उसको कुराबाट थाहा हुन्छ, बेसिक कुरा त मिल्छ।
अब हामी विद्यार्थी भएर त वर्क लाइफ ब्यालेन्स भन्नाले अब आफ्नो क्लबको क्रियाकलापहरू, आफ्नो पढाइ र आफ्नो फ्यामिलीसँग कुराकानी, त्यहीहरूलाई कसरी म्यानेज गर्छौँ, त्योहरूलाई कसरी सँगसँगै लग्छौँ भनेर बुझिरहेको हुन्छौँ है। अब हजुरहरूको धारणा चाहिँ के हो त्यो? यही हो कि अब तपाईँहरूले अफिसमा काम गर्नुहुन्छ, तपाईँ त झनै तक्सार म्यागजिनको फाउन्डर पनि हो है, त्यसमा के के गर्नुहुन्छ तपाईँले वर्क लाइफ ब्यालेन्स भन्दाखेरि चाहिँ?
अब वर्क लाइफ ब्यालेन्सको पनि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ ओभरअल ब्यालेन्स सबैको उस्तै उस्तै हो, टाइम म्यानेजमेन्ट होइन, किनभने खानै पऱ्यो, सुत्नै पऱ्यो, आफ्नो मान्छे बिहे होस् कि नहोस् तपाईँहरूलाई पनि पर्छ नि त। घरमा तपाईँहरू चाहिँ आमा बाबालाई टाइम दिनुहुन्छ, हामी छोराछोरीलाई टाइम दिने होला, टाइम त दिनु पऱ्यो, फ्यामिली टाइमको कुरा हुन्छ, साथीभाइ इन्टरटेनको कुरा हुन्छ, घुमघाम सबैलाई टाइम म्यानेज गर्नु पऱ्यो। त्यसो हुँदाखेरि सबैले म्यानेज गर्नुपर्छ, सानो बच्चादेखि उमेर भइसकेकोले पनि वर्क लाइफ र यो पर्सनल लाइफको ब्यालेन्स मिलाएर जानुपर्छ। अब अलिकति यो प्रोफेसनल लाइफमा बढी इङ्गेज हुनेहरूलाई चाहिँ कतिपय मेरै होला एक्सपिरियन्स, कतिपय अरू पनि हेरिन्छ, देखिन्छ। त्यसो हुँदा आजको दिनमा त्यो च्यालेन्ज धेरै देखिरहेको छु मैले। हामीले ठ्याक्कै रुटिन बनाएर चल्दैनौँ क्या, हाम्रो चलन चाहिँ स्पेसली अझ नेपालीहरू होइन। त्यसो हुँदाखेरि कहिलेकाहीँ वर्क लाइफ होइन, काम गर्ने र अनि चाहिँ पर्सनल लाइफको ब्यालेन्स गर्नमा च्यालेन्जहरू देखिन्छ। त्यसले कहीँ कहीँ मान्छेहरू फ्रस्ट्रेट पनि भइरहेको देखिन्छ। त्यसको कारण चाहिँ हामी धेरै सोचेर हो, धेरै सोच्नु हुँदैन। तपाईँ एउटा सेक्टरमा हुनुहुन्छ भने त्यो सेक्टरमा गर्नुपर्ने काम गर्दै जानुहोस्, त्यो म्यानेज हुँदै जान्छ क्या। त्यति धेरै सोच्न थालेर हुँदैन। हामी लाइफलाई किन यति धेरै च्यालेन्ज देखिरहेको छौँ भने धेरै यसलाई अप्ठ्यारो हिसाबले हेरिरहेको छौँ होइन, समस्या मात्रै देखिरहेको छौँ। त्यो समस्यालाई तपाईँ समाधानमा कन्भर्ट गरिदिनुहोस्, कम सोच्नुहोस्, ठिक्क सोच्नुहोस्, प्लान बनाउनुहोस्, हिँड्नुहोस्, ब्यालेन्स गर्ने हो। अब सबैको आफ्नो आफ्नो हुन्छन्। म चाहिँ अब कम्पेरिटिभली प्रेसरका बिच पनि म्यानेज गरेर हिँड्ने जस्तो लाग्छ।
अब हामीलाई त लाग्छ होइन वर्क लाइफ ब्यालेन्स त अब सजिलै होला भनेर, तपाईँले च्यालेन्जेसको कुरा गर्नुभयो, चुनौतीको कुरा गर्नुभयो है। अब त्यो चुनौतीहरू चाहिँ के कस्तो होला त? किनभने अब हामीले हेर्दाखेरि कुनै पनि चिजलाई त्यत्तिकै हेऱ्यो भने त्यसको चुनौतीहरू थाहा पाउन सक्दैनौँ। मैले पनि अस्ति भर्खर होस्टिङ गरेँ है, त्यहाँनिर होस्टिङ गर्नुभन्दा अगाडि होस्टिङमा के कस्ता चुनौती आउँछन् भनेर मलाई थाहा थिएन। अब गरिसकेपछि चाहिँ थाहा पाएँ होइन मैले। वर्क लाइफ ब्यालेन्सको पनि त्यस्तै के के चुनौतीहरू छन् त?
सर्ट एनालाइसिस गर्ने भन्नुहुन्छ नि होइन, strength, weaknesses, opportunity, threat manage गर्नुहुन्छ, ब्यालेन्स गर्नुहुन्छ नि, पढ्नुहुन्छ, पढ्नु भएको छ, लेख्नलाई पढ्नु भएको छ होइन, सिम्पली स्ट्रेन्थ, विकनेसेस, अपर्च्युनिटी, थ्रेटको कुरा गर्नुभएको छ अर्गनाइजेसनल बेसमा संस्थाहरूको, त्यो तपाईँ व्यक्तिगत लाइफमा पनि लागू गर्न सक्नुहुन्छ क्या। सो अब तपाईँलाई लाग्यो कि मैले कहीँ ब्यालेन्स गरेको छैन भन्ने जति बेला लाग्छ त्यति बेला तपाईँ प्लान गरेर हिँड्ने हो कि। च्यालेन्ज त हुन्छ, किनभने मान्छेसँग त समय त त्यही 24 घन्टा नै हो नि, 7-8 घन्टा समय तपाईँ सुत्नमा बिताउनु भयो, अब खाँदा यात्रा गर्दा अर्को 2-4 घन्टा जान्छ होइन। सो बिहान तपाईँकै हेर्नु भने बिहान कलेज आउनुहुन्छ, तपाईँ पढ्न आउनुहुन्छ, म पढाउन आउँछु, कुरो त उस्तै हो होइन। सो दिउँसो तपाईँ इन्टर्न जाने हुन्छ या घरमा जानुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, म चाहिँ अफिसको काममा जान्छु। त्यति बेला चाहिँ हामीले सबभन्दा च्यालेन्ज देखेको चाहिँ तपाईँको वर्क लाइफ ब्यालेन्समा चाहिँ जागिर खान थाल्यो भने मान्छे चाहिँ अनि सबैतिर टाइम डिस्टर्ब भइदिन्छ क्या। अब त्यो खालको च्यालेन्ज चाहिँ छ। अब त्यसलाई म्यानेज गर्ने भनेको चाहिँ टाइम चाहिँ सेड्युल बनाएरै हो।
सर, आजकल हाम्रो कलेजमा के चलिरहेको छ भन्दाखेरि, हाम्रो कलेजमा होइन चारैतिर के भइरहेको छ भन्दाखेरि क्लबहरू त टन्नै छन् स्कुलमा, तर क्लबमा मान्छेहरू नै पुगिरहेको छैनन्। अनि त्यही मैले कुरा गर्दै जाँदाखेरि के बुझेँ भन्दाखेरि विद्यार्थीहरूको माइन्डसेट के छ भन्दाखेरि अब क्लब जोइन त गर्ने, तर किन गर्ने? क्लब जोइन गऱ्यो भने मेरो टाइम बर्बाद हुन्छ, मैले आफ्नो एकाडेमिकमा खासै ध्यान दिन सक्दिनँ, त्यसले मेरो अरू टाइमहरू पनि धेरै खाइरहेको हुन्छ। के ठिक हो र? क्लब जोइन गर्नु राम्रो हो कि नराम्रो हो? तर अब कतिजनाले त्यो सोच्दैनन् कि कतिजनालाई लाग्छ क्लब जोइन गऱ्यो भने अब टाइम बर्बाद मात्रै हुन्छ। तपाईँको धारणा चाहिँ के छ यसमा?
अब यस्तो धारणा त सबैको आफ्नो आफ्नो हुन्छ होइन। क्लब जोइन गर्दाखेरि समय बर्बाद हुन्छ भन्नेलाई चाहिँ मेरो क्वेसन के हो भने के त्यो टाइममा तपाईँले अर्को केही राम्रो काम गरेर टाइम युटिलाइज गर्नुभयो त भन्ने क्वेसन हो कि। सो अहिले हामी के छ भने अलमोस्ट जनताहरू चाहिँ टेक्नोलोजीले घुमाइरहेछ कि। तपाईँ हेर्नु भने त्यो टाइममा ठिकै छ नि त, क्लबको एक्टिभिटी भन्दा म त्योभन्दा एक्स्ट्रा एक्टिभिटी गरेर म ज्ञान लिइरहेको छु, चाहिँदैन भन्ने हो भने त अर्को कुरा हो। तर मलाई लाग्दैन कि स्टुडेन्ट लाइफमा त्यो एक्स्ट्रा काम गर्नको लागि सिरियस भएर क्लबमा नलागेको होइन। यस्तो क्लबको सिस्टमले चाहिँ के गर्छ भने तपाईँहरूको ज्ञान बढाउन, नलेज बढाउन, कम्युनिकेसन स्किल्सहरू बढाउनलाई, मान्छे बोल्नको लागि तपाईँहरू फिल गर्नुहुन्छ कि म पनि स्टुडेन्ट भएर टिचर भयो, एकैचोटि त भएको होइन। त्यो स्टुडेन्ट लाइफमा के हुन्छ, लास्टमा बस्ने, सकेसम्म मास्टरले नसोध्दै हुन्थ्यो जस्तो लाग्ने होइन, त्यस्तो खालको फिल हुन्छ। त्यो केही समय होस् कि केही फरक परेन, त्यो पनि एक्सपिरियन्स न हो। तर तपाईँ जब पढेर अब सोसाइटीमा जानुहुन्छ होइन, जब मार्केटमा जानुहुन्छ भने त मान्छेसँग बोल्नु पऱ्यो, धक माग्नु भएन, अप्ठ्यारो मान्नु भएन, कन्फिडेन्स दिन्छ। तपाईँ हामी क्वेसन गर्दा अघि नै भन्नुभयो कि फर्स्ट टाइम तपाईँले होस्ट गर्दाखेरि कन्फ्युज हुनुहुन्थ्यो, कहाँ कहाँ के के छ मेसो थिएन। अब होस्ट गर्ने भने के हो भने त अब जिपिटीले भनिदिइहाल्छ नि, यसरी होस्ट गर्ने उसरी होस्ट गर्नु छ नि त, सजिलो छ। तर त्यो एक्चुअलमा होस्ट गर्दाखेरि तपाईँ फिल गर्नुभयो नि कि ए यस्तो खालको च्यालेन्ज आउँदो रहेछ, मैले यसरी विचार गर्नुपर्ने रहेछ। त्यो हिँडेपछि थाहा हुन्छ क्या बाटो कस्तो छ। कोही नत्र मैले इक्जाम्पल प्रायः क्लासरुममा पनि दिने गरेको छ कि त्यो स्विमिङ सिके यस्तो हुन्छ क्या। थ्योरिटिकली स्विमिङ सिक्दा यो बटरफ्लाईवाला यो के स्टाइल भनिन्छ, त्यो बटरफ्लाई त्यहाँ जानुहोस् न स्विमिङ पुलमा अनि थाहा हुन्छ बटरफ्लाई कस्तो हुन्छ। किनकि रियल लाइफ एक्सपिरियन्स गर्नको लागि रियल लाइफमा तपाईँ आफ्नो पिआर मेन्टेन गर्नलाई कम्युनिकेसन चाहिँ त्यो कन्फिडेन्स मात्र दियो भने पनि त क्लबले धेरै राम्रो गर्यो। र हामी लाइफप्रति नै कन्फ्युज छौँ क्या, पहिले चाहिँ लाइफ के हो भन्ने बुझ्दैनौँ कि सम्पत्ति पैसो या त्यहाँ दुनियाँ गरेर आउँछ, तर सम्पत्ति के रहेछ, कन्फिडेन्स रहेछ। तपाईँलाई कन्फिडेन्स आउनुभयो, तपाईँ क्वेसन गर्ने यहाँ बस्नु भएको छ, अरू साथीहरूलाई पछि आउला, अरू साथीहरू आउनुहुन्छ, त कन्फिडेन्स हो नि त। तपाईँ कन्फिडेन्स कसले दियो त? अघिल्लो प्रोग्रामले दियो। त्योभन्दा अगाडि कन्फिडेन्स केले दियो भन्दाखेरि कुनै एक्टिभिटीले दियो कि होइन गर्नुपर्छ जेसुकै होस् दियो नि त होइन। सो तपाईँको प्रपर्टी के हो भन्दा कन्फिडेन्स रहेछ। कन्फिडेन्स त यस्तो क्लबको एक्टिभिटी, क्लासरुम एक्टिभिटी, क्लासरुममा नि आफै एक्टिभली क्वेसन गर्ने, यो कुराले तपाईँलाई कन्फिडेन्स दिन्छ। अनि त्यो कन्फिडेन्सले तपाईँको गोल जे छ लाइफको त्यो एचिभ गर्नु सजिलो हुन्छ। भन्छ नि हिजो अस्ति गौतम बुद्ध जयन्ती मनायौँ, बुद्धले भन्नुभएको छ नि तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ भन्नुभएको छ। मैले सोचेँ यो भन्नलाई सजिलो छ, मलाई पनि त्यसो लाग्छ। 10 वर्ष अगाडि भएर म सोचेँ यो हुन्छ होला जस्तो लाग्थ्यो मलाई, त्यो हो जस्तो लाग्छ अहिले। मैले मोबाइल चलाइरहेको छु भने त मेरो स्टाफले सोचिरहेको होला सर मोबाइल चलाएर बसिरहेछ, उसले टिकटक चलाइरहेको थियो, मलाई पनि टिकटकै चलाएर सोध्छ क्या। सो त्यसलाई युटिलाइज गरौँ, भाग्न सकिँदैन, युटिलाइज गरौँ त्यसलाई, अलिकति सोसियल लाइफमा पर्सनल लाइफमा पनि टाइम दिउँ भन्ने हो खास चाहिँ। सकिन्छ, त्यो आफूले आफूलाई कन्भिन्स गर्ने कुरा हो कि यो यसै हार्ड एन्ड फास्ट मान्छेले चलाउने रुल हुँदैन। आफूले आफूलाई कन्भिन्स गर्नु, मैले बढी चलाइरहेको छु। कोही कोहीको बानी के भन्छ, टिकटक धेरै चलायो भने अनइन्स्टल गरेँ, फेसबुक अनइन्स्टल गरेँ भन्छ, त्यो पनि तरिका होइन। इन्स्टल गरी गरी कन्ट्रोल गर्न सिक्नु न, त्यही होस्, नचलाउन सिक्नु न, आफूले आफूलाई त्यो कन्ट्रोल गर्न सिक्नुहोस्। कोसिस गरेपछि हुन्छ है, यसको कुनै रुल हुँदैन, कोसिस चाहिँ गर्नुपर्छ।
अब कोही मान्छे मर्न लागेको बेला ऊ कतिको धनी छ भनेर कसरी थाहा पाउने?
मर्न लाग्यो बेला
हजुर, अब आफ्नो डेथ बेडमा हुन्छ नि त, अब उसले आफ्नो लाइफको गोलहरू अचिभ गर्यो कि गरेन भनेर थाहा पाउने हो कि उसँग कति कन्फिडेन्स छ भनेर थाहा पाउने हो कि उसँग कति धनै छ भनेर थाहा पाउने हो कि कसरी थाहा पाउने?
ए ओके। अनि यसमा दुईवटा इक्जाम्पल छोटोमा दिनु मन लाग्यो। एउटा चाहिँ तपाईँले पढ्नुभयो होला भर्खरै, बिल गेट्सले आफ्नो भगवानको सम्पत्ति दान गर्दैछन् होइन। सो सम्पत्ति कमाउनुहोस् के को लागि रहेछ, दान गर्नलाई रहेछ होइन। त्यो एउटा पार्ट हो, ठुलो स्टोरी त्यहीँ छ। तपाईँहरूले आफूले आफूलाई मोटिभेट गर्नलाई धेरै ठुलो न्युज हो त्यो। अर्को मोदीजीले सम्भवतः नरेन्द्र मोदी हाम्रो छिमेकी मुलुकका प्रधानमन्त्री, उहाँले भन्नुभएको थियो कता पनि परेर, धेरै सम्झिने हुँदैन, अलिअलि सम्झिने कुरा हो भन्छ। तर त्यसमा चाहिँ मुख्य कुरा चाहिँ हामी नामलाई दुईवटा उद्देश्य हुन्छ नि मान्छेको, कि नाम कमाउने कि दाम कमाउने हो। अब अभियसली तपाईँ दाम कमाउने नाम चाहिने रहेछ भनेपछि नाम नै ठुलो रहेछ नि त कुरो त। सो तपाईँले कमाउनु भएको नाम तपाईँले जाने लाइफ सकियो, तर कम्तीमा दुईजना चारजनाको लागि म केही गरेको छु भनेर एउटा सोसियल वेलफेयरको काम गऱ्यो भने मान्छे चित्त बुझाएर जान्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यस्तो एक्सपिरियन्स छैन, गएकै होइन।
पहिला पहिला हाम्रो नेपालमा के ट्रेन्ड थियो भन्दाखेरि अब मैले शिक्षा सकाएर मात्र काम गर्न स्टार्ट गर्छु भन्ने ट्रेन्ड थियो। आजकल मान्छेले ब्याचलर पढ्दा पढ्दै पनि काम गर्न सुरु गरिरहेका छन्। अब उनीहरूले चाहिँ के के च्यालेन्जेस फेस गर्छन् त्यतिखेर र के सल्लाह दिनुहुन्छ तपाईँ उनीहरूलाई? अब आफ्नो वर्कलाई अब नयाँ नयाँ वर्क सिकिरहेछन् क्यारे, उनीहरूले नयाँ नयाँ च्यालेन्जेस फेस गर्छन्, अनि त्यसमा वर्क र लाइफलाई ब्यालेन्स गर्न चाहिँ उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
यसमा चाहिँ मलाई के लाग्छ भने अब म पनि तपाईँले भने जस्तो म आफ्नो स्कुलिङ पनि पढ्यो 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 अनि पढाइसकेपछि जागिर गऱ्यो भन्ने टाइपको स्किलिङबाट आएको हो। के हो तपाईँको चाहिँ इन्ट्रेस्ट के हो, कुन सेक्टरमा जाने हो, सिक्नु पऱ्यो नि। अनि अर्को हाम्रो ट्रेन्ड के छ भने पढ्नु चाहिँ पढ्यो, 4 आउट अफ 4 पनि ल्यायो हुनसक्छ, तर हातमा स्किल छैन। स्किल नभएपछि किन जब दिन्छ मान्छेले? त्यो स्किल घरैबाट पनि सक्नुहुन्छ सक्नुहोस्, क्यारियर बनाउने कुराको बेसिक कुरा गर्दैछु म। तपाईँको इन्ट्रेस्टको सेक्टरको क्षेत्रको बारेमा नलेज लिनुहोस्। तपाईँलाई केमा इन्ट्रेस्ट छ, एकाउन्टिङ छ कि एडमिनिस्ट्रेटिभ चाहियो जान्नु पऱ्यो। अब आजको दिनमा फेरि अर्को जान्नै पर्ने कुरा भनेको एआईको नलेज लिनुभयो भने तपाईँ अब जुनसुकै सेक्टरमा पनि अब एआई बारेमा चाहिँ बेसिक नलेज छैन भने चाहिँ त्यहाँ जान सकिँदैन अब, किनभने तपाईँ एआईमा फेमिलियर हुँदैन, टेक्नोलोजीमा अर्को फेमिलियर छ भने उसले जितिहाल्यो नि। त्यसो हुँदा त्यो तपाईँले पढ्दा पढ्दै नै नलेज लिँदै, किनभने फर्स्ट इयरसम्म चाहिँ म धेरै रिकमेन्ड गर्दिनँ, किनभने फर्स्टमा तपाईँ पढाइ,
मैले यहाँनिर IT पढिरहेको छु, अब आइटीमा पछि गएर के गर्छु भनेर अब मैले मेरो इन्ट्रेस्टको कुरा थाहा पाउन के गर्न सक्छु होला?
अब त्यो त तपाईँको इन्ट्रेस्टको कुरा थाहा पाउनुलाई त तपाईँले आफूलाई सोध्ने कुरा भयो होइन, किन तपाईँको इन्ट्रेस्ट कहाँ छ भन्ने कुरा अघि भने नि, सर्ट एनालाइसिस गर्नु न सिम्पली। तपाईँको स्ट्रेन्थ के हो जस्तो लाग्छ, विकनेसेस के हो जस्तो लाग्छ होइन, स्ट्रेन्थ के हो, अपर्च्युनिटी के देख्नुहुन्छ तपाईँको अगाडि, थ्रेट के हो भन्ने कुरा पर्सनल लाइफ पनि युज गर्न सकिन्छ क्या। त्यसो हुँदा तपाईँले आफूलाई झाँक्ने भन्छ नि, आफूलाई चिन्नु पऱ्यो, कोसिस गर्नुहोस्। अब आएन भने तपाईँ कहीँ परामर्श लिनु पऱ्यो भने जानुहोस्। अब तपाईँ आजकै कुरा गर्नुहुन्छ भने तपाईँको इन्ट्रेस्ट कम्युनिकेसनमा छ भने मैले बुझेँ, किन कम्युनिकेसन इन्ट्रेस्ट नभएको, बोल्नलाई इन्ट्रेस्ट नभएको मान्छे पडकास्ट चलाउन आउँदैन होइन। भनेपछि तपाईँ IT पढिराख्नु भएको छ अर्थ चाहिँ तपाईँ IT computer मात्र नसोच्नुहोस् न, आइटीको कुरा पनि कम्युनिकेट हुन्छ नि त। IT सेक्टरको बारेमा सजिलै बुझाउने मान्छे कहाँ छ? IT पुरो टेक्निकल छ होइन, कोडिङको कुरा मात्रै गर्छ, लेम्यानलाई त्यो कोडिङवाला भाषा बुझ्दैन। भनेपछि कम्युनिकेट गर्नको लागि तपाईँले कम्युनिकेसनको बेसिक टुल्स पनि बुझ्नुभयो भने त आइटीको कुरा बेसिक कुरा चाहिँ तपाईँ जनतालाई बुझाउन सक्नुहुन्छ नि त। सो तपाईँको इन्ट्रेस्ट चाहिँ तपाईँले गरिरहेको दिनदिनै गरिरहेको काममा तपाईँलाई जेमा खुसी लाग्छ त्यही नै इन्ट्रेस्ट हुन्छ होइन। त्यसले गर्दाखेरि आफूलाई चिन्ने कोसिस गर्नुहोस्, आफ्नो इन्ट्रेस्ट के हो बुझ्ने कोसिस गर्नुहोस्, त्यसमा बढी टाइम दिनुहोस्। जस्तो न्युजहरू हेर्ने चलनै छैन होइन, सबभन्दा खराब बानी चाहिँ त्यो छ हाम्रो। डे टु डे के भइरहेछ देशमा त थाहा पाउनु पऱ्यो नि, विदेशमा पनि थाहा पाउनु पऱ्यो। आइटीकै कुरो सही, आइटीको न्युज पढ्नु न कहीँ, तपाईँलाई त्यसले चाहिँ अलिकति एक्सप्लोर गर्ने काम गर्छ। आफूले आफूलाई चिन्ने भनेको सर्ट एनालाइसिस आफै गर्नुहोस् त, एकचोटि चिनिन्छ।
तपाईँले कम्युनिकेसनको कुरा गर्नुभयो, अब आजकल विद्यार्थीहरूले कुरा पनि गर्दैनन् त्यति धेरै, कम्युनिकेसन तिनीहरूको धेरै कम छ। विद्यार्थी मात्र होइन, चारैतिर जोसुकैको पनि नयाँ नयाँ बच्चाहरूको सबैले मोबाइल चलाउने भएर कम्युनिकेसन धेरै नराम्रो छ तिनीहरूको। तिनीहरूलाई चाहिँ आफ्नो कम्युनिकेसन स्किलहरू इम्प्रुभ गर्न, पब्लिक स्पिकिङ बढाउन के सुझाव दिनुहुन्छ?
सबै बिग्रिया पनि छैन। जस्तो त्यही मोबाइल एपहरू चलाउनुहुन्छ तपाईँहरू, त्यो भएर मोबाइल चलाउँदिनँ, डिभाइस चलाउँदिनँ त नचलाउने भन्ने कुरा होइन, कसरी चलाउने भन्ने कुरा हो कि। अब चाहिँ चलाउनुहोस्, तर हुनसक्छ उहाँहरू कसैको बानी नै त्यस्तै छ कि अब सोसल मिडियामा मात्रै कम्युनिकेट गरिरहेको, इन्ट्रेक्सन गरिरहेको, त्यस्तो पनि हुनसक्छ कसैको बानी। तपाईँले फोकस गर्न खोजेको चाहिँ यो पर्सनल्ली भेटघाट गर्ने, गफगाफ गर्ने, चिया गफ गर्ने होइन, यस्ता कुराहरू चाहिँ भएन, एक्टिभिटी गर्ने सँगै यो भन्न खोज्नु भयो होला। त्यो पनि कतिपय खास गरी लकडाउन पछाडि अलि बढी त्यो भर्चुअल दुनियाँमा बढी गएको छ, हामी त्यहाँ युज टु भएको छौँ। हुँदैन भएको चाहिँ होइन, तर अलिकति कहिलेकाहीँ भेटेरै गफ गर्दा पनि अर्को खालको नलेज आउँछ होइन। त्यसले गर्दा अब अलिकति टाइम निकाल्नु पऱ्यो, मुख्य कुरा त कि टाइम तपाईँ साथीभाइसँग गफ गर्नु पऱ्यो, तर मोबाइलमा मात्रै गफ नगर्ने क्या, भेटेर गफ गर्दाखेरि धेरै फरक पर्छ। 2 घन्टा तपाईँ कोही साथीसँग गफ गर्नुभयो भने धेरै रिलिफ पनि हुन्छ, तपाईँको उसको नलेज पनि तपाईँलाई आउँछ, तपाईँको नलेज उसलाई जान्छ। त्यसो गर्दाखेरि आफूलाई कन्भिन्स गरौँ, किन मोबाइलमा मात्र हराएर जिन्दगी चाहिँ चल्दैन, अलिकति रियल लाइफमा पनि आउँ भनेर आफूले आफूलाई कन्भिन्स गर्ने कोसिस गरौँ, मोटिभेट गरौँ, त्यो फिल गरौँ। कुनै दिन आउँछ, एक दिन डेफिनेटली आउँछ, बुद्धत्व प्राप्त हुन्छ कि ए ला म चाहिँ यहाँ गलत ठाउँमा गइरहेको छु, आफै आउँदा राम्रो के। फेरि कतिपय कुरा आफै ठक्कर लगाएर सिकेको चाहिँ अनि इफेक्टिभ हुन्छ। दिन आएपछि सबै हुन्छ, यो संसार चलेछ चलिरहन्छ
एउटा मान्छे छ अरे है, उसको कामले उसको काम बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म छ अरे। अनि काम सकाएर पनि घरमा आउँछ, अब परिवारसँग बस्छ, कुराकानी गर्छ। त्यतिखेर पनि कुराकानी गरिरहेको बेला पनि अब कामकै बारेमा सोचिरहेको हुन्छ ऊ। त्यस्तो मान्छेलाई चाहिँ तपाईँले कामको अब स्ट्रेस कम गराउनको लागि के सुझाव दिन चाहनुहुन्छ?
होइन। तपाईँ कामको कुन स्टेजमा छ भन्ने हुन्छ।
नयाँ काम सुरु गर्नुभएको छ, आफै छ, हुन्छ त्यस्तो। सो त्यस्तो बेलामा त्यो मान्छेलाई होइन कि फ्यामिलीलाई सोच्ने दिनुपर्छ। म त त्यो उल्टो भन्छु म चाहिँ, किनभने तपाईँ नयाँ काम सुरु गर्नुभएको छ, त्यसलाई सक्सेस बनाउन तपाईँको जिम्मेवारी कहाँ छ भन्ने फिल गर्नुभएको छ भने सपना पनि त्यही देख्नुहुन्छ, घर गएर पनि त्यही कुरा गर्नुहुन्छ, स्वाभाविक छ, स्टेज हुन्छ क्या। सो त्यति बेला चाहिँ त्यो जो चाहिँ हराइरह जस्तो लाग्छ त्यो मान्छेलाई चाहिँ गाली गर्ने होइन कि सपोर्ट गर्ने हो नि त। कन्डिसन एप्लाई क्या यहाँ चाहिँ होइन, तपाईँको व्यस्तताको बिच समय निकाल्नुपर्छ, उसको कर्तव्य हो होइन। त्यो कुरा उसले कम्युनिकेट गरेको छ कि छैन फ्यामिलीलाई, म चाहिँ यस्तो काम गर्दैछु, एकदम व्यस्त हुन्छु, म टाइम दिन पाउँदैन, केही समय चाहिँ मलाई माफ गर्नु है भनेर उसले अलरेडी कम्युनिकेट गर्नुपर्छ। त्यति गरे पुग्छ, व्यस्त हुन पाइयो कामको लागि भने चाहिँ होइन। त्यो खराब कामको लागि भने कि असल कामको लागि भने चाहिँ व्यस्त हुन पनि पाइन्छ। तर आफूलाई दुईवटा कुरा चाहिँ विचार गर्नु पर्यो, खाना, निद्रा, दुईवटा कुरामा चाहिँ कम्प्रोमाइज गरेर काम गर्यो भने फेरि ठेगान हुँदैन। दुईवटा कुरा चाहिँ उसले कम्प्रोमाइज गर्नु मिल्दैन, टाइमले खानु पऱ्यो, टाइमले सुत्नु पऱ्यो, उठ्नु पऱ्यो होइन। र बाँकी कुरा त उसले म्यानेज गर्छ, गर्नुपर्छ, सोचेर गरे होला नि त, नत्र बिहानदेखि बेलुका चाहिँ किन व्यस्त भइरहेछ त, कामकै कुरा किन गर्छ त, उसको ड्रिमको लागि हिँडिरहेको होला नि त। त्यस्तो बेलामा चाहिँ फ्यामिली अथवा फ्रेन्डको सपोर्ट चाहिन्छ, उसलाई गाली गर्ने होइन, उसले ठिक गरेर भन्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
हामीले सीमारेखा चाहिँ कहाँ तान्दा हुन्छ होला त्यसो भए? अब कुनै पनि मान्छेको पेसाले उसको व्यक्तिगत जीवनको अब कुनै ठुलै समय लिइरहेछ भने त्यस्तो बेला चाहिँ उसलाई सोच्नै पर्ने हुन्छ नि त, अब पेसामा अब केही न केही चेन्जेस ल्याउनु पर्ने हुन्छ। त्यहाँनिर चाहिँ कहाँनिर सीमारेखा तान्दा हुन्छ? अब मेरो पेसागत जीवनले मेरो व्यक्तिगत जीवनको एकदमै चाहिने टाइमै लगिरहेछ भने।
भन्न त भन्छन् अब यो केही 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा सुत्ने भन्छ नि त, 8-8-8 थ्योरी पनि भन्छ। यो लाइफ म्यानेज गर्ने हार्ड एन्ड फास्ट यही थ्योरी भन्ने हुँदैन है। किन हुँदैन भने उसको एज, उसको सेक्टर होइन, उसले गरेको जबको नेचरको अनुसार फरक फरक हुनसक्छ। तपाईँ हेर्नुहोस्, इमर्जेन्सी म्यानेज पुलिस होइन, पुलिस प्रशासन, डक्टर, पत्रकार, यस्ता खालका पेसाहरू भनेको के हुन्छ, इमर्जेन्सीवाला पऱ्यो होइन त, अरू पनि छन्। त्यो इमर्जेन्सीवाला सेक्टरमा काम गर्नेले उसको ड्युटी नै राति छ 10 बजे 12 बजीसम्म, अनि घर परिवारले 12 बजे ड्युटी गर्छ भनेर दिनदिनै करायो भने त झगडा कन्फ्लिक्ट हुन्छ नि त। सो उसको जब नेचर अनुसार उसले काम गरिरहेको हुन्छ। खालि के हो भने सक्दा गर्छ नि। तपाईँ अहिले पढिरहनु भएको छ, पढाइसक्नुभयो भने तपाईँ बिहान चाहिँ एउटा काम गर्नुहोस्, दिउँसो अर्को गर्नुहोस्, बेलुका पनि गर्नुहोस्। तर मैले अघि भने तपाईँ खाना सुत्ने कुराहरू यो ब्यालेन्स गर्ने कुरा छ, त्यसबाट अलिकति चाहिँ फ्यामिली टाइम निकाल्ने भनेको चाहिँ निकाल्नुपर्छ। अब हुनसक्छ फ्यामिली टाइम कसलाई निकाल्ने, थ्योरी बनाएर दियो फ्यामिली टाइम 1 घन्टा निकाल, तपाईँको फ्यामिलीमा 2 जना मात्रै सदस्य हुनुहुन्छ, गफै गर्नु पर्दैन, उहाँ पनि व्यस्त हुनुहुन्छ, के गर्नु निकाल्नु पऱ्यो र त्यो टाइम कामै लगाइदिनुहोस्, केही पनि फरक पर्दैन क्या। खालि इन्टेन्सनली हामी कसरी गइरहेछौँ, गलत बाटोमा गएको छौँ कि छैनौँ, अथवा चाहिँ कहीँ भुलेको छ कि बाटो भन्ने कुरा एउटा कुरा हो। छैन कि फ्यामिली टाइम चाहिँ यति छुट्याएको छ, ठिकै छ, त्यो टाइम साथीहरू कहाँ पनि छुट्याउन सकिन्छ नि त। त्यसो हुँदा आफूले चाहिँ कामको प्रेसर कम गर्न र आफूसँग जोडिएका मान्छेको पनि तनाव कम गर्नको लागि फ्यामिली टाइम निकाल्ने हो नि त। फ्यामिली लाइफमा टाइम निकाल्ने कुरा न हो, आवश्यक जति पर्छ त्यति निकाल्ने हो नि। तपाईँलाई आधी घन्टा आवश्यक पर्न सक्छ, अर्कोलाई 2 घन्टा आवश्यकता पर्न सक्छ, त्यो त कन्डिसनले गर्छ नि त। त्यसो हुँदाखेरि हार्ड एन्ड फास्ट लाइफलाई यसै गरी म्यानेज गर्ने भन्ने चाहिँ हुँदै हुँदैन। अब त्यो 8-8 वाला चाहिँ ठिक हुनसक्ला सायद सुरु सुरुमा, त्यो पनि ब्रेक गर्न सकिन्छ, रुल कतिपय ब्रेक गर्नलाई पनि हुन्छ। 8 घन्टा काम, आध घन्टा आराम, आध घन्टा चाहिँ निद्रा सुत्नुहोस् भन्छ नि त होइन। अब बेसिक बेस त्यसलाई बनाउन सक्नुहुन्छ, त्यो मलाई ठिकै लाग्यो सुन्दाखेरि। तर कामको नेचर अनुसार म 6 घन्टा सुत्ने बानी पर्छ, 6 घन्टा सुत्नुहोस्, त्यति नै बेला उठ्नुहोस्, त्यति नै बेला खानुहोस्, टाइम एउटा फिक्स गर्नुहोस्, त्यति नै हो।
तक्सार म्यागजिन खोल्नुभयो है, त्यहाँनिर तपाईँको कतिजना इम्प्लोइ पनि छन्, तिनीहरूको वर्क लाइफ ब्यालेन्स गर्नको लागि तपाईँले के के पोलिसी इम्प्लिमेन्ट गर्नुभएको छ?
अब यस्तो हुन्छ, यो तक्सार 5 वर्षमा रनिङ गर्दैछौँ तक्सार मिडिया ग्रुप। हामी एकदम स्टार्टअप कम्पनीबाट आएको, 2जनाबाट सुरु गरेर 3जना 4जना 5जना हुँदै हाम्रो तक्सार फ्यामिली 15-20 जनाको छ। भनेको डे टु डे काम गर्ने, हामी इन्डाइरेक्टली बाहिर काम गर्ने पनि हुन्छौँ। अब यो मिडियाको अर्कै नेचर छ, आर्टिकल लेख्ने छुट्टै, डिजाइनको यताउता अरू पनि हुन्छ। त्यसो हुँदा हामी 12-15 जना अफिसमा मुभ हुन्छौँ डेली। अब त्यसको लागि हाम्रो अफिसमा हामीले, मैले भन्ने हुँदैन, टिमवर्क हो, हामीले लिएको सजिलो एउटा उपाय चाहिँ के हो भने त्यसलाई वर्क प्लेसलाई चाहिँ हामी एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्टमा क्रिएट गऱ्यौँ। आउने जाने, खाने बस्ने। तपाईँ अफिस आउनुभयो भने कुन चाहिँ बोस हो कुन चाहिँ को हो भनेर तपाईँको पढ्नुहुन्छ नि, लाइन म्यानेजर टप मिडिलवाला, त्यो तपाईँ छुट्याउन सक्नुहुन्न। काम बोस हो हाम्रो, टास्क बोस हो, बाँकी चाहिँ तपाईँ त्यो बाहिरबाट हेर्ने मान्छेले कम्तीमा टक्सारमा आउनुभयो भने कुन चाहिँ हाकिम हो कुन चाहिँ कुन लेभलमा छ थाहा पाउनुहुन्न। अनि त्यो खालको हाम्रो इक्वल बिहेभ छ सबैलाई, फ्यामिलियर व्यवहार, सबैले एउटै खाने हो, सबैले एउटै टाइममा आउने हो होइन। अनि हामी अफिसमै बस्छौँ, गफ गर्छौँ, उस्तै गफ गर्न भेदभाव हुँदैन। जसले जे क्वेसन जसलाई पनि सोध्न सक्छ, ए ला यो त सम्पादक या यो बोस हो केही भन्ला कि भन्ने हुँदैन। त्यो इन्भाइरोमेन्टमा छौँ 5 वर्ष जति हामी एकदम सक्सेसफुली आइरहेछौँ। अहिलेसम्म त्यस्तो नेगेटिभली कुनै गुनासो आएको जस्तो मलाई चाहिँ त्यस्तो लागिरहेको छैन। सायद अरू साथीहरू, हामी मेम्बर भन्छौँ, स्टाफ सिस्टाफ भन्दैनौँ, टक्सारको मेम्बर, परिवारको मेम्बर भन्छ नि, त्यो हिसाबले प्र्याक्टिस गरेका छौँ। त्यस्तो ठुलो कम्पनी होइन, हामी स्टार्टअपबाट अलिकति माथि जम्प गरेको छौँ भर्खर। कम्पनी वाइज चाहिँ, ब्रान्ड वाइज चाहिँ म्यागजिन अब एउटा ब्रान्डेड म्यागजिन छ, त्यो एउटा पार्ट हो। हाम्रो टिमको हिसाबले चाहिँ एकदम सिम्पली चलाएको टिम छ। यो वर्क म्यानेजमेन्ट यस्तो यस्तो छैन, कोही चाहिँ फ्याट्ट घर जानु पऱ्यो, कसैको इमर्जेन्सी पऱ्यो जति बेला नै हुन्छ, ला तेरो पुगेको छैन टाइम our, working our पुगेको छैन भन्दैनौँ हामी, अर्जेन्ट पर्छ नि त। अब काम गर्दाखेरि पनि हामी ला 5 बजिसक्यो भनेर घडीहरू कुद्दैन हाम्रो टिम। कहिलेकाहीँ त साथीहरूलाई घर जाऊ भन्नुपर्छ होइन। भनेपछि कामको हिसाबले फोकस गर्छौँ र क्यारियर फोकस गरेको छ हाम्रो चाहिँ, त्यस्तो छ। हामी एकदम जिरोबाट अझ बढी धेरै इन्टर्नबाट सुरु गरेर आएको टिमले लिड गरेको हो टक्सार म्यागजिनको यो टिम चाहिँ। त्यसो हुँदाखेरि सबै लिडर छ हाम्रोमा। त्यसो त मैले एन्सर भन्नु पर्दैन, सबैले एन्सर भन्नु सक्छन्, म्यानेज गर्छन्। अहिलेको स्थिति चाहिँ त्यो छ। सो हाम्रो म भन्छु टक्सार म्यागजिनको वर्किङ इन्भाइरोमेन्टमा चाहिँ एकदम आजसम्म त्यो बेला हामी धेरै टिम, धेरै ठिकै टिम भएर पनि होला, राम्रै छ। त्यस्तो समस्या आजसम्म चाहिँ पाएको छैन मैले।
तपाईँको जस्तै अरूहरू कम्पनीमा पनि यस्तै हेल्दी वर्क लाइफ ब्यालेन्स राख्नुको लागि, यस्तै राम्रो पोलिसीहरू हाल्न, हायरार्कीहरू हटाउनको लागि तपाईँले के सजेस्ट गर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब यो मैले अघि पनि भने एउटा आफ्नो आफ्नो सेक्टर अनुसार फरक हुन्छ। मैले मिडियाकै कुरा गरेँ भने अरू मिडिया हाउसमा पनि साथीहरू नै हुनुहुन्छ, उहाँहरूसँग खास गरी आफैले स्टार्टअप सुरु गरेर आएको टिम हेऱ्यो भने यस्तै यस्तै देख्छु म। कतिपय उहाँहरूबाट हामी सिकिरहेको छौँ, कतिपय हामीबाट उहाँहरूले सिक्नु भएको छ होइन। तर लकडाउनमा बढी प्र्याक्टिस गऱ्यौँ होइन। लकडाउन सुरु हुने बेला मिडिया सुरु गरेको थियो। अब तपाईँ बाहिर गएर चिया खाने ठाउँ पनि हुँदैन थियो, अनि हामी अफिसमै चिया खान थाल्यौँ होइन। अब त्यो प्र्याक्टिस अहिले धेरै अफिसहरूमा के छ भने अहिले कम्पेरिटिभ हाइजेनिक पनि हुन्छ भनेर चिया खाजा खाना चाल पऱ्यो भने त्यही खाने चलनहरू मिडिया हाउसकै साथीहरू अरूले पनि गरेर देखाएको थिएँ मैले। अब हामीबाट कति सिक्नु भएको रहेछ, त्यो इन्भाइरोमेन्ट चाहिँ अलिअलि छ। अन्त हेऱ्यो भने पनि अब अफिस अनुसार हुन्छ क्या, तपाईँले मात्र सोचेर भएन नि त, सबै टिमले सोच्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो ब्याङ्कमा गएर यो खालको भन्नु खोजेर हुँदैन, आफ्नो सिस्टममा छ, कर्पोरेट हाउसको आफ्नो स्कुलिङ हुन्छ। त्यसो हुँदा जहाँ जे स्कुलिङ छ, टिप्स चाहिँ के हो भने तपाईँ सकेसम्म आफ्नो अन्डरमा जो बोसहरू टाइपको गर्नुहुन्छ उहाँहरूलाई भनेको चाहिँ आफ्नो अन्डरमा काम गर्ने भन्यो भने फ्यामिली मेम्बर हो भन्ने हिसाबले एक्सेप्ट गरेर काम गऱ्यो भने इजिली जान्छ, त्यति नै हो टिप्स। र काम गर्नेले पनि कामचोर हुनु भएन नि फेरि, अब यो भन्यो भने केही छैन, गाली पनि गरेको छैन भनेर अनि कामचोर हुन थाल्यो भने आफ्नैलाई हो। सो आफ्नो भन्ने हिसाबले सबैले सोच्यो भने यो सबै इन्भाइरोमेन्ट मिल्छ क्या सबैले। बाई the way त्यो ऱ्याङ्किङमा हायरार्कीमा भएको सबैले चाहिँ यो अफिस मेरो भनेर काम गर्नु पऱ्यो होइन। मैले क्लासमा पनि कहिलेकाहीँ भन्छु कि यो मैले एसाइनमेन्ट गरिदिएको छु भनेर आउँछ क्या, के भन्यो रे भनेर सोध्छु म एकचोटि। गरिदिएको छु त होइन नि त, गरेको छु हो नि, सामान्य छ शब्द, आफ्नो लागि गरे हो नि त। गरिदिएको छु भन्ने बित्तिकै तपाईँ टाढा बसिहाल्नुभयो क्या। सो गरेको छु भन्ने कन्सेप्ट भयो, यो मेरो लागि भन्ने भने वर्किङ इन्भाइरोमेन्ट मजाले बन्छ मलाई लाग्छ, त्यति होइन। किनभने म अरू ठुल्ठुलालाई धेरै सजेसन दिँदै हेर्दिनँ, बुझ्न त सबैको बुझिन्छ, मिडिया सेक्टरमा सबैको एरिया छ हेर्न चाहिँ, तर ठिकै छ नेपालमा त्यस्तो धेरै समस्या छैन। समस्या भएको ठाउँमा कुरो उठ्छ, फेरि समाधान हुन्छ। समस्या किन आउँछ त, समाधान हुनलाई आउने न हो। त्यसो हुँदाखेरि त्यति धेरै मैले चाहिँ सिकाउनु पर्ने कुरा छ जस्तो लाग्दैन।
तपाईँले काम पनि टन्नै गर्नुहुँदो रहेछ, परिवारलाई टाइम पनि दिनुहुँदो रहेछ। त्यसबाहेक पनि तपाईँलाई कुनै चिज मनपर्छ केही काम गर्न, त्यो कामले तपाईँलाई आत्मसन्तुष्टि हुन्छ, सेटिस्फ्याक्सन पाउनुहुन्छ तपाईँले यस्तो?
होइन, तपाईँ सेटिस्फ्याक्सन त जे जे काम गरिन्छ सबै सेटिस्फ्याक्सन नै हो होइन, सन्तुष्टै छु, त्यस्तो कुनै असन्तुष्टि भन्ने धेरै छैन। सो फ्यामिली लाइफ पनि अब सक्दो म्यानेज गर्ने हो, गरेछ। त्यसले गर्दाखेरि मलाई हार्ड एन्ड फास्ट यही मेरो रुचि भन्ने छैन। तपाईँ त्यसमै इन्जोय गर्नु पऱ्यो। क्लासरुममा आउनुहुन्छ, जनताहरूसँग इन्जोय गर्नु पऱ्यो होइन, अफिसमा जानुहुन्छ साथीहरूसँग गफ गर्दाखेरि इन्जोय गर्नु पऱ्यो, कम्फर्टेबल फिल गर्नु पऱ्यो होइन। तपाईँ लिइरहनु एक्स्ट्रा किन गरिरहनु पऱ्यो त? त्यसलाई नै मजा गर्नु न, त्यसलाई नै चाहिँ सेटिस्फ्याक्सनको रूपमा लिनु नि त। सिम्पल छ त, जे गरिरहनु रहेछ त्यही सन्तुष्ट भयो भने सकिहाल्यो नि होइन, एक्स्ट्रा के गरिरहनु परेन। त्यसले गर्दाखेरि मलाई त्यस्तो एक्स्ट्रा छैन, खालि म रुचिको हिसाबले अलि फोटोग्राफीतिर होइन, घुमघामतिर यस्तो खालको चाहिँ सकेसम्म ट्राभल यस्तो खालको एक्सप्लोर गर्ने कुरामा रुचि चाहिँ लाग्छ। कहीँ दुःख पनि छैन, फेरि गरी पनि रहेछ, टाइम निकाल्दै गर्ने हो भने तपाईँ लाइफ भनेको म्यानेज गर्दै जाने हो कि जे गर्नुभएको छ सन्तुष्ट हुनुहोस्, एक स्टेप अगाडि जाने कोसिस गर्नुहोस् क्या, त्यति हो, धेरै केही फाँडिन्न। जे छ त्यसमा सन्तुष्ट हुनुहोस्, एक कदम अगाडि बढ्नुहोस् क्या, एउटा इँटा थप्दै जानुहोस् न हरेक वर्ष, एकैचोटि किन पऱ्यो त? त्यो एसाइनमेन्ट लास्ट आवरमा बुझाए जस्तो जहिले नगर्नुहोस् क्या होइन। हुन्छ नि क्लासमा एसाइनमेन्ट लास्ट डेमा कुदेर यहाँ प्रेजेन्टेसन छ, बाहिर ल्यापटपमा साइबरमा गएर ल्याएर आएको छ, तालपर प्रिन्ट गर्ने त्यो हुन्छ, त्यो सकेसम्म घटाएर बिचमा गर्नु भने त लाइफ त सजिलो भइहाल्यो नि। अनि लास्टमा ए जहिले प्रेसर सरले प्रेसर दिएर यार भन्छ, कसरी प्रेसर दिए हो? 2 महिना अगाडि दिएको हो नि त काम त, त्यो 2 मिनट अगाडि सक्न मन लाग्छ। त्यो म्यानेज गर्ने कुरा हो। म्यानेजमेन्ट पढाए जनताले त झन् म्यानेज गर्नु पऱ्यो नि त होइन, तपाईँहरूको हकमा हेऱ्यो भने। सो मलाई त्यस्तो धेरै यो गर्न पाए हुन्थ्यो त्यस्तो छैन, जे गरिरहेछ हरेक दिन गर्ने कुरा एकदम सेटिस्फाई छ, कन्फिडेन्टली गरिरहेछ, त्यस्तो ठ्याक्कै छैन। भयो भने भनौँला फेरि।
सर, तपाईँले आज हामीलाई वर्क लाइफ ब्यालेन्स जस्तो महत्त्वपूर्ण टपिकमा एउटा सरल भाषामा एन्सर भनिदिनु भयो, हामीले सबैलाई बुझाउनु भयो। हाम्रो यतिजना अडियन्स पनि छन्, सबैले आज हाम्रो वर्क लाइफ ब्यालेन्स के हो, त्यसमा हामीले के के पर्छ, कसरी ब्यालेन्स गर्ने, हाम्रो जीवनमा के के च्यालेन्जेसहरू आउन सक्छ र त्यसलाई ब्यालेन्स गर्दा गरेको फाइदाहरू चाहिँ के के हो भनेर बुझ्यौँ हामीले है। धन्यवाद त्यसको लागि। र यति भन्दैमा म आजको पोडकास्ट टुङ्ग्याउँछु।
धन्यवाद, thank you so much.